दर्शकवृन्द सादर नमस्कार। सदाझैँ स्वागत छ कार्यक्रम ग्रह चौतारीमा यहाँहरूलाई। हामी थरी थरीका विषय लिएर यहाँहरूको सुख शान्ति खुसी र सहजताको लागि उपस्थित हुन्छौँ र त्यही सम्बन्धी चर्चा चौतारीमा गर्ने गर्छौँ। आज हामी यहाँहरूलाई भिन्न विषय जानकारी गराउन खोजिरहेका छौँ। जस्तै हाम्रा प्रतिकूल ग्रहहरू, अनुकूल ग्रहहरू, अथवा अनुकूल हुँदा अझै अनुकूल बनाउन, प्रतिकूल हुँदा कम प्रतिकूल राख्नका लागि हामी के गर्छौँ भने जन्मकुण्डली हेरेर, जन्मकुण्डली जानेर, विशेष त जन्मकुण्डली नै हो, कसैको जन्ममिति थाहा छैन, कसैलाई त्यो सम्भव छैन, भ्याएको छैन भन्दा पनि दैनिक राशिमा पनि हामी धेरै कुरा बुझ्न सक्दछौँ। हाम्रो यो आजको चाहिँ जुन चौतारीको मन्थन चाहिँ कुन विषयमा छ त भन्दा यो उपायको विषयमा छ। जस्तै अहिले हामीले हेर्दाखेरि अहिले हाल हामीले के देख्छौँ भने अहिले शनि रहेका छन् मकर राशिमा। मकर राशिको शनि जसले गर्दा धनु, मकर, कुम्भलाई साढे साती हुन्छ। त्यसै गरी मिथुन राशिलाई अडैया शनि हुन्छ भने अर्को तुला राशिलाई अडैया शनि हुन्छ। अलिकति बुझिदिनु होला। र यी शनि ग्रहहरूको प्रभाव, शनि विशेष गरेर हड्डी हो, हड्डी कमजोर भएपछि सबै चिज कमजोर हुन्छ। र मानिसको शरीरमा सबैभन्दा चाहिने यो हामी आधुनिक भाषामा बोन मेरो भनेर भन्छौँ, तर हाम्रो ठ्याक्कै ठेट भाषामा भने यो हड्डीभित्र हुने मासी, जसले गर्दा हड्डीलाई मजबुत बनाउँछ। शनि ग्रह के हो भन्दा वायु तत्त्व ग्रह हो। शनि ग्रह सेवाकारक ग्रह हो। शनि ग्रह भनेको पश्चिमाधिपति हो। अब हामी शनि चाहिँ कसलाई कति पिर्छ त भन्दा जस्तै शनिको शत्रु को कोसँग छ त, परम शत्रु भन्दा मेष, वृश्चिक र अर्को चाहिँ नि सिंह राशिलाई चाहिँ शनिको अढैया दशा होस्, शनिको महादशा होस् अथवा शनिको साढे साती होस्, त्यसले बढी सताउँछ। र अन्य राशिलाई पनि नसताउने त होइन, अन्य राशिलाई भने जन्मकुण्डलीमा राम्रो भयो भने राम्रो फल पनि दिन सक्नेछ। जस्तै हामीले यहाँहरूलाई अर्को कुरा जानकारी गर्छौँ, पाठ पूजा किन गर्ने भन्दाखेरि हामीले कुन कुन ग्रहको लागि के के पूजा गर्ने, किन जप गर्ने अथवा किन रत्न लगाउने, हामी यहाँनिर यो पनि के जानकारी गराउन सक्छौँ भने अहिले शनि साढे साती र अढैया हुने मानिसहरूले यो कार्यकालसम्म सामान्यतया निलम लगाउन सक्नुहुनेछ। हुन त यो जन्मकुण्डलीबाट निर्धारण गर्ने चिज हो, तर पनि राशिको हिसाबले पनि त्यो भन्न सकिन्छ। निलम लगाउन सक्नुहुनेछ शनिको दोष निवारण गर्नको लागि भने। अब पिपलको पूजा किन गर्ने त भन्दाखेरि पिपलसँग चाहिँ यस्तो एउटा चाहिँ सकारात्मक शक्ति हुन्छ जसले हाम्रो यो वायु विकारहरूलाई चाहिँ नि शोषण गरिदिन्छ, जसबाट हामी शनिमुक्त हुन सक्छौँ अथवा शनिको दोष कम हुन्छ। शनिले त वायु विकार गर्छ, त्यसो पिपलको पूजा गर्ने। अनि भैरवकै पूजा किन गर्ने त भन्दा भैरव शिवको एउटा उग्र रूप हो, जसले गर्दा हामीलाई चाहिँ भैरवले के गर्छन् त भन्दा शनिको दोषबाट मुक्ति गर्छन्, किनभने शिव सृष्टिका अधिपति हुन्। अब यिनीहरू अलिकति के जोडौँ भने नेपालमा जुनसुकै कुराको लागि पनि, जुनसुकै अवस्थाको लागि पनि, शनिको होस् अथवा नवै ग्रहको होस्, नक्षत्र दोष होस्, तिथि दोष होस्, नेपाल भूमि भनेको शैव भूमि हो। जहाँ शैव हुन्छ त्यहाँ शक्ति हुन्छ। हामी नेपालीको लागि शिवको जप अनुष्ठान, देवीको मन्त्र जस्तो महत्त्वपूर्ण त कुनै पनि हुँदैन। र यसको मतलब यो होइन कि अरू देवता मान्नु हुँदैन। नामले पनि हामी के बुझौँ भने देवादेव महादेव, महादेव भन्ने नाम किन भयो भने देवताहरूले पनि मानेको भएर महादेव भन्ने नाम भयो। त्यसैले गर्दाखेरि जस्तो सबैभन्दा महत्त्वपूर्ण मन्त्र त के हुन्छ भन्दा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमोस्तुते, मृत्युलाई पनि जय गर्ने हे भगवान शिव हामीलाई रक्षा गर्नुहोस् हो। अब मन्त्र किन जप्ने त अनि प्रत्येक ग्रहका भिन्न भिन्न मन्त्रहरू पनि छन्। मन्त्र जप्दाखेरि के हुन्छ भने हाम्रो शरीरभित्र भएका ग्रहले सृजना गरेका नकारात्मक प्रभावहरूलाई मन्त्रबाट शरीरमा चाहिँ यो चलायमान भइसकेपछि त्यो मन्त्रको चाहिँ शक्तिले त्यहाँ भएका विकारहरूलाई एकदम सतहबाटै हटाएर बाहिर फालिदिन्छन्। हो, सच्चा मनले, सच्चा कर्मले जप तप ध्यान आदि स्वयंले अथवा सच्चा योग ध्यान साधना सिद्ध गरेको ब्राह्मणले ग्रह शान्ति गर्दाखेरि अहिले पनि पूर्ण रूपमा फल मिल्छ।
तर यसको मतलब यो होइन कि तपाईँ स्वयं जहिलेसम्म विश्वस्त हुन सक्नुहुन्न, मन्त्र के हो भन्ने कुरा बुझ्न सक्नुहुन्न, मन्त्रले के गर्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्न, तबसम्म भने यसबाट लाभ मिल्दैन। अब मनको एकाग्रता भन्ने बित्तिकै के हुन्छ भने हामी बाहिरी संसारबाट भित्र छिर्छौँ। हामी भित्र छिर्दाखेरि कहाँ पुग्छौँ त भन्दा हामीसँग मुख्य चिजहरू तिनवटा अत्यन्त शक्तिशाली चिज छ। हाम्रो जल, वायु, अग्नि, आकाश, पृथ्वीले बनेको पाँच तत्त्वको शरीर छ। ग्रहहरूमा यिनै पाँच तत्त्व छन्। हो, त्यसले ग्रह बिग्रिँदाखेरि यिनै तत्त्वहरू बिग्रिने हुन्। हो, यी पाँच तत्त्वको शरीरभित्र चाहिँ हामीसँग पूर्व कर्म बोकेर आएको एउटा जीव छ। त्यो जीवले उसको संस्कार भोग्नुपर्ने हुन्छ र त्योभन्दा पर हाम्रो आत्मा छ। हो, हाम्रो शरीरभित्र फिजारिएर अल्मलिएर रहेको डर, त्रास र चिन्तामा रहेको जुन मन छ, मनको विकारहरू हटाउने अथवा मनको कमजोरी हटाउने, मनलाई को तरङ्गलाई निस्तेज गर्नु नै मन्त्र हो, जसले गर्दा हामी बाहिरी तरङ्गबाट भित्री तरङ्गमा छिर्छौँ र हाम्रो शरीरभरि नसा नसामा चाहिँ मन्त्र शक्तिको चाहिँ ऊर्जाहरू सञ्चालन हुन थाल्दछ। हो, त्यो सञ्चालन भएको ऊर्जाले के गर्छ भने हामीभित्र रहेको जलवायु, अग्नि, आकाश, पृथ्वीबाट बनेको शरीरभित्र रहेको ग्रहले निर्माण गरेको प्रतिकूल नकारात्मक तत्त्वहरूलाई चाहिँ सकारात्मक बनाएर हामीलाई ऊर्जाशील बनाउँछ र हाम्रो आत्मबल बढाउँछ। हामी अत्यन्त शक्तिशाली बन्छौँ र हामी चाहिँ मन्त्रबाट सम्पूर्ण चाहिँ नि नकारात्मक पक्षलाई कमजोर बनाउन सक्छौँ। त्यसैले ग्रह एउटा त हामी आफू सक्षम हुन्छौँ, अर्को चाहिँ के छ त भने मन्त्र बलका कारण, हाम्रो एकाग्रताको कारण, हाम्रो तेज प्रस्फुटित हुनको कारण हामी त्यो ग्रहको प्रतिकूल प्रभावलाई मन्त्रको शक्तिले बाँध्ने र पूजाको शक्तिले खुसी बनाएर सकारात्मक क्षेत्रमा चाहिँ परिवर्तनसम्म गर्न सक्ने कुराहरू हामी गर्न सक्छौँ। म यहीँनिर अलिकति के जोड्न खोजेँ भने जस्तै एउटै समयमा जन्मेको एउटै अवस्थाको मानिसहरू धेरै जन्मिन्छन् होला नि, ठुला ठुला महापुरुषहरू सँगसँगै पनि के छ भने सरसङ्गत अनि सघाउने व्यक्ति अनि ज्ञान दिलाउने व्यक्तिहरू पनि आवश्यक हुँदो रहेछ, जसले गर्दा जसले ज्ञान पाए त्यही समयमा जन्मिने मान्छे सिद्ध महापुरुष ठुल्ठुला मन्त्री प्रधानमन्त्रीहरू भए, तर त्यही समयमा जन्मिने मान्छे जो ज्ञान पाएनन्, जसले थाहा पाएनन्, तिनीहरू अल्मलिएर रहे। त्यसकारण ज्योतिष यस अर्थमा पनि आवश्यक छ। के अर्थमा आवश्यक भने तपाईँ भित्र के छ त्यो चिजले तपाईँलाई कसरी चाहिँ नि उठाउन सक्छ, के गरेर उठाउन सक्छ भनेर पनि मृत्यु बाहेकका अरू कुराहरूमा हामी चाहिँ यसबाट नकारात्मक कुराबाट कमभन्दा कम क्षति भएर बाँच्न सक्छौँ अथवा रहन सक्छौँ त्यो मन्त्रका शक्तिले र पूजाको भक्तिले। त्यसै कारण पनि मन्त्र त्यति महत्त्वपूर्ण हुन्छ जसले गर्दा हामी ग्रह दोषबाट बच्न सक्छौँ र यो शाश्वत सत्य हो। तर कुरा कहाँ छ भने हामी आफूले आफूभित्र सत्यलाई उजागर गर्न सक्दैनौँ र अनि हामी अरूलाई यो सबै बेकार हो, यसले केही हुँदैन भनेर भन्छौँ। यो केही हुँदैन भन्दै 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 गएर हामी अति भौतिकवादी हुनु आफैमा अपराध होइन, तर धेरैभन्दा धेरै भक्तिवादी हुँदाखेरि हामीले अध्यात्म शक्तिलाई सर्लक्कै भुल्यौँ र हामीसँग भएको चिजहरू पनि त्यसै निस्तेज भएर गए। त्यस कारण यो तेज जगाउँ भन्ने हिसाबले पनि मैले यहाँहरूलाई मन्त्रको बारेमा जानकारी गराएँ, जसले गर्दा हामी शक्तिशाली बन्न सक्छौँ र आखिर हामीले हाम्रै लागि दुःख गर्ने हो, हाम्रै लागि चाहिँ सबै कुरा गर्ने हो। हामी 10 घन्टा काम गरेर निस्तेज भएर काम गरेर 10 रुपियाँ आर्जन गर्छौँ र 8 घन्टा काम गरेर हामी शक्तिशाली भएर अत्याधिक धेरैभन्दा धेरै प्रगति गर्न सक्छौँ भने हामी त्यतापट्टि किन नजाने। त्यस कारण 2 घन्टा नसके 1 घन्टा, 1 घन्टा नसके आधा घन्टा, आधा घन्टा नसके 15 मिनट, 5 मिनट हो। यसरी चाहिँ हामीले हाम्रो शक्ति जगाउँदै गयौँ भने हामी ग्रहको दोषहरू पनि निवारण गर्न सक्छौँ र आफूलाई पनि शक्तिशाली बनाउन सक्छौँ। मन्त्र आफैमा त्यस्तो शक्ति हो जसले गर्दा तपाईँलाई स्वयं परिवर्तनमा ल्याउँछ र तपाईँका ऊर्जाहरू सकारात्मक हुन्छन्, नकारात्मकहरू सकिन्छन्। यो सामान्य जानकारी हो। हामी यस्ता धेरै जानकारी गराउने पक्षमा छौँ, तर यहाँहरूको आग्रह, विश्वास र सदा सहायता रहेको खण्डमा हामी अन्य दिनमा अन्य कुराहरू यहाँहरूलाई जानकारी गराउँछौँ। एकै दिन भयो भने यहाँहरूलाई बुझ्न गाह्रो हुने र हामीलाई बुझाउन गाह्रो हुने भएकोले आजलाई भने यो विश्राम यहीँ गर्छु र फेरि हामी अर्को दिन यस्तै खालको कुनै एउटा चौतारीमा एउटा तपाईँहरूलाई परामर्श लिएर उपस्थित हुनेछौँ र त्यस दिनजेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।